श्रीमती र दुधे बालक छोरालाई छोडेर शिक्षक सुबास न्यौपाने सधैँका लागि अ'स्ताए। उनी केही महिना अघि मात्र मोरङको बुद्ध माविमा शिक्षक नियुक्त भई अध्यापन गराउँदै आएका थिए।
3, 4,
नमस्कार दर्शकवृन्द, म दिल मगर। आज म अत्यन्तै दुखद खबर लिएर तपाईमाझ उपस्थित भएको छु। भोजपुरको खडानन्द गाउँपालिका स्थित दिलाङ घर भएका शिक्षक सुबास न्यौपाने आफ्नो एक दुधे छोरालाई छोडेर सधैँका लागि अ'स्ताएका छन्। उनका धर्मपत्नी हिरा बुढाथोकी यतिबेला इन्तु न चिन्तुको अवस्थामा छिन्। उनको आफ्नो जीवनको सहारा त सकियो सकियो, अँगालोमा च्यापेको दुधे छोराको भविष्य पनि डगमगाएको छ, टुहुरो बनेको छ। बोन क्यान्सरबाट पीडित श्रीमानलाई बचाउन यसअघि हिरा आफ्नो दुधे छोरालाई च्यापेर श्रीमान सुबास उपचाररत टिचिङ अस्पताल काठमाडौँमा पुगेकी थिइन्। टुप्लुक्क आफ्नो अघि आफ्नो सन्तानसहित जीवन सङ्गिनी देखेपछि सुबास खुसी भएका थिए र भनेका थिए, आमालाई लिएर आज मलाई मेरो छोरो भेट्न आयो। तर उनको त्यो खुसी धेरै बेर टिक्न सकेन। उनी आज बिहान ती आमा छोराबाट मात्र बिदा भएनन्, संसारबाट कहिले नफर्किने गरी बिदा भएका छन्। उनी केही महिना अघि मात्र मोरङको पथरी शनिश्वर 8 स्थित बुद्ध माविमा शिक्षक नियुक्त भई अध्यापन गराउँदै आएका थिए। उनी एक कुशल, इमान्दार, लगनशील तथा सबैको प्यारो मान्छे थिए।
3, 4, 5, 6, 7।
होइन, झोला बोकेर कहाँ हिँडेको हौ?
अनि स्कुल जान आँटेको नि कहाँ जान्छ न यतिखेर 10 बज्न आँटेको।
अनि किन झोला बोकेको?
ल हेर, झोलामा यहाँ सामग्रीहरू छन्, शैक्षिक सामग्रीहरू, यहाँ बनाएको सामग्री छ एउटा, भित्र किताबहरू छन्, कपीहरू, अरू मार्करहरू छन्। सामग्री बोक्नु परेन पढाउनु जाँदा?
अनि कहिलेबाट सामग्री बनाउन लाग्नुभयो?
अनि कस्तो कुरो गरेको? अनि म सधैँ सामग्री बोक्छु त, सामग्री प्रयोग गरेर पढाउनुपर्छ हिजो आज। मान्छेहरूले यो अहिले चाहिँ पुरानो पाठ्यक्रम अनुसार ए विद्यार्थीलाई चाहिँ प्यासिभ बनायो, शारीरिक रूपमा चुप लाएर बस, ध्यान दिए भनेको छ, ध्यान दिने तरिका सिकाएको छैन। चुप लाएर बस भनेको छ, नहल्ली भनेको छ, अनुशासन भनेर त्यस्तो उल्टो सिकाएको छ। त्यस्तो गर्नु हुँदैन। विद्यार्थीलाई सामग्री लिएर जाने, सामग्री प्रयोग गर्न लगाउने। शारीरिक रूपमा जब विद्यार्थी सक्रिय भयो नि, अनि मानसिक रूपमा नि सक्रिय हुन्छ र सिकाइ दिएको हुन्छ। यो दुईटा कुरा ख्याल गर्नु। मैले अहिले पत्ता लगाएको कुरा यो दुईटा, त्यही भएर म त सधैँ सामग्री बनाएर जान्छु।
अनि आजैदेखि त यो झोलामा सामग्री बोकेको त।
ल हेर कस्ती मान्छे होले। अनि म स्कुल जाने बेला ख्याल गर्नु पर्यो नि त, ख्याल गर्नु चाहिँ छैन। अनि स्कुल जाने बेला डिस्टर्ब गरो के गरो। मैले अहिलेसम्म 9वटा स्कुलमा पढाएको, 9वटा स्कुलमा सकेसम्म दिनै पछि नसके पनि प्रायः धेरै चाहिँ कक्षामा मैले आफै शैक्षिक सामग्री निर्माण गरेर लान्छु, विद्यार्थीलाई सक्रिय गराउँछु, त्यसरी पढाउने प्रयास चाहिँ गरिरहेको छु। अब कतिसम्म सफल भइन्छ हेरौँ। लु भयो, धेर कुरा नगर, मलाई ढिलो हुन्छ, 10 बजे पुग्नुपर्छ स्कुलमा। स्कुल पनि टाइममा पुग्नुपर्छ।
ल ल ल
मास्टरहरू अहिले टाइममा आउँदैनन्, विद्यार्थीलाई चाहिँ टाइममा आएनस् भनेर भाटा लगाएन, आफू चाहिँ 10 मिनट ढिलो भयो, के गरो है। लु बाई, राम्रोसँग पढ्नु, त्यो नानीलाई राम्रो हेर्नु।
ल ल ल ल ल ल।